मैले आफ्नो राय दिएँ, ऊ हुन खोज्यो भनिहालेँ। अब मैले आफूलाई पछाडि तान्नु परेन। जहीँ पनि सुरेन्द्र केसी राजदूत हुनको लागि, भिसी हुनको लागि भन्छन्।
सुरेन्द्र केसी जतिको चाहिँ नि साँच्चीकै भन्नु चाहिँ राजनीतिकबाट पीडित भएको व्यक्ति अरू छैन। अरूले खुटाइ खाए, चुटाइ खाए, सर्वस्व हरण भए।
त्यो पनि उदाहरण हो।
हो, अब बाबा आउनुभयो भने सबैले गएर वाप गाप ढोक्यो, मेरो बाबा गएर बजाइदिएँ।
हो हो,
होइन, विवादमा आयो नि त विषय। विवादमा विषय आउने बित्तिकै तेरो मेरो हुने भयो।
होइन, प्रक्रिया त्यो सही हो कि होइन लिडर छान्ने?
होइन, प्रक्रिया गलत हो, त्यसरी नेता जन्मिँदैन। त्यो प्रविधि नै विवादास्पद छ। तिनजनालाई उहाँहरूले छानिसक्नु भएको छ, के आधारमा छान्नुभयो?
एब्सोल्युट ठिक हो। माने नेता भने के हो, पोलिटिक्स भनेको के हो?
म त्यहाँ छैन है बाबु, किनभने सुरेन्द्र केसी आफू जज हुनको लागि यस्तो यस्तो बोल्न थालेसम्म भनिदिए।
त्यो बेलामा के भने थाहा छ? The naked फकिर भनेर चाहिँ नि हाँसो उठ्दो उसले गए के व्यङ्ग गरे।
त्यसो भने विश्वभरिबाट 1000 नेपाली युवाहरू फर्केर आउन त हामी आयौँ देशमा, सुरेन्द्र केसी अगाडि बढ्नु पर्यो, हामी पछाडि छौँ।
एकदम करेक्ट।
ल आउँ त्यसो भने
यो कुनै सरकारले उहाँलाई हेल्प पनि गरेन, कसैले गरेन, गर्नुपर्छ गर्दैन। बुद्धिजीवी हो ए, एउटा बुद्धि दिने व्यक्तिलाई गर्नुपर्छ पर्दैन।
भन्छन् सर्वहाराका नेता लाउँछन् 5 लाख। त्यस कारण मैले घडी लाउनै जोड्थेँ। अब के गर्दा हुन्छ त, खालि वामदेवलाई मात्रै प्रधानमन्त्री बनाउन बाँकी छ। अब हुन्छ त वामदेवबाट? अब जे मान्छेहरू आज देखिए, जसरी चामलबाट बिहा केलाइन्छ, चामलमा त बिहा हुन्छ। माओवादी जस्तो सबैले आतङ्ककारी भनेर लखेटेको चाहिँ शक्तिलाई खबरदार, यी राजनीतिक हुन्, यिनीहरूको मुद्दा र विषयलाई सम्बोधन गरेर अगाडि जानुपर्छ। आजको दिन हेर्न भन्नुभएको थिएन नि त।
अब त नेपाल झिलिमिली।
यही दिनको लागि अनि 17,000 मर्नु पर्थ्यो, यही दिनको लागि शहीदले चाहिँ ज्यान गुमाउनु पर्थ्यो त, यही दिनको लागि हो त।
ठिक कुरा। यसमा एउटा पनि मैले गए नाममा भ्रष्टाचार कोही पनि छैन, कसै पनि गनाएको छैन कुनै व्यक्ति यहाँ।
प्रचण्ड, बाबुराम ती नदेखिनेमा महत्त्वपूर्ण हुन्, तिनीहरू सँगै राखेर
बाबुराम मोहनाले बोल्यो भन्दाखेरि त सारा बिबिसी पनि हल्लिन्थ्यो भनेपछि, तर आखिरमा के भएछ?
तपाईँकै किताब पढेर हामीले जनयुद्ध अगाडि बढायौँ भन्नुहुन्थ्यो।
लखौँ चाहिँ म त सुन्छु कि मेयरको लागि करोडौँ खर्च भएको छ अहिले, करोडौँ रुपियाँ।
करोड जान्छ। केही गरी राष्ट्रपतीय कार्यकारी राष्ट्रपतीय प्रणाली भएर म चुनाव लडेँ अथवा मैले चाहेको मान्छेलाई उभ्याएँ भने एक भोट हालिदिनुपर्छ भन्न थालेको छु
ए
अहिले चाहिँ।
पार्लियामेन्ट्री सिस्टम यो हाम्रो चल्दै चल्दैन। र चाहे पोलिटिक्स होस्, चाहे डाक्टरी होस्, चाहे टिचरको होस्, चाहे लयरको होस्, चाहे जसको होस्, सङ्घर्ष सङ्घर्ष। अब अहिले पनि आउनुहोस् न, यही माओवादी 5 वर्ष फुटिसक्यो नि, सङ्घर्ष हो त्यो।
डाक्टर साहबले मैले अहिले पनि कोट पनि लगाएर दिएको थिएन कि इनफ्याक्ट।
लाउँदैन। ओलीहरूले चाहिँ नि र प्रचण्डहरूले झापामा के देखाएको थियो पहिले भन्नुहोस् त मलाई? त्यो चाहिँ 46 36 सालमा के भएको थियो, 46 सालमा के भएको थियो, 62मा के भएको थियो? प्रचण्डहरू र यो अहिलेको कम्युनिस्टहरूले त्यसबारेमा कस्तो अवस्थामा थियो उनीहरू?
अब त्यस्तो बाबुलाई मैले के भन्नुपर्छ, उहाँले जे मलाई भने पनि मलाई शुभ आशीर्वाद हुन्छ, मैले जे शुभकामना दिएँ भने पनि त्यो कम हुन्छ।
मैले भवानीजीलाई पनि पेसेन्टको रूपमा हेरेको छु, सुरेनजीलाई पनि पेसेन्टको रूपमा हेरेको छु, टङ्क पन्तजीलाई पेसेन्टको रूपमा हेरेको छु। धेरै त मैले पेसेन्टको रूपमा हेरेको हुँ। साउदीबाट फर्केका मान्छेहरूले यहाँ बाख्रा पालन गरेको पनि म हिजो टिभीमा देखेँ, कति राम्रोसँग गरिरहेका छन्। तर हाम्रो सरकार नै जाऊ बाबा जाऊ बाबा बाहिर पो भनिरहेछ।
आजको जे स्थिति नेपालमा विद्यमान छ त्यो नै अहिले वर्तमानको राजनीतिको कुरूप पक्ष हो।
निर्मला हत्याकाण्डलाई खाइदियो तपाईँको चाहिँ वाइट बडीले, सुनकाण्डलाई खाइदियो वाइट बडीले, वाइट बडीले खाइदियो ललिता निवासले, ललिता निवासले खाइदियो। अब अर्को कुन काण्ड चाहिँ लेटेस्ट एनसेल। अब उमेर बढ्दै गएपछि अहिले आएर चाहिँ पार्टी खोले, बाबुरामले पार्टी खोले, बाबुराम पार्टी खोले के भयो?
के भयो त?
र प्रचण्डले पार्टी खोले अहिले के भयो?
भएन, तैँले अगाडि नै आउनुपर्छ भन्यो भने तैँले भन्दै हुन्छ भन्न सक्ने अवस्थामा म हुन्न क्या, मेरोले दिँदैन, मेरो स्कुलिङले त्यो दिँदैन।
That's right.
तर डाक्टर साहबले जे भन्नुभएको छ मेरो कुरा पनि त्यही हो।
टिभी हेरेर त्यो हेरेर ओहो त कति ओहो गजब रहेछ भनेर मात्रै भोट गर्यो भनेदेखि त्यस्तो नेता आउन पनि हुँदैन र हामीले आउन दिन पनि हुँदैन।
यहाँहरू दुवैजनालाई स्वागत छ।
Thanks.
म सुन्दरमणि डाक्टर साहबसँग कुराकानी सुरु गर्नु पर्यो। कति वर्ष पुरा गरेर आज कति वर्षमा प्रवेश गर्नु?
आज म 79, 79मा प्रवेश गरेँ आजको दिनमा।
तपाईँलाई जन्मदिनको बधाई तथा शुभकामना दिन चाहन्छु।
एक्चुअली Thank you. तर एक्चुअली के हो भनेदेखि मेरो जन्म चाहिँ नि अङ्ग्रेजी हिसाबबाट 24 December थियो। त 24 December Jesus क्राइस्टको पनि जन्म भयो। अब त्यो महान व्यक्तिको साथमा म पनि जन्म, मेरो पनि जन्मदिन मनाउनु त भएन। सो मैले हाम्रो पहिले अलिकति 22, त्यसलाई 22 तारिक गरेको हुँ। तर हामीले त तिथिबाट बनाउनु भएको हुनाले आज 20 तारिकमा पऱ्यो, तर मेरो पासपोर्टमा चाहिँ नि 22 तारिक छ। आज हामी तिथिबाट चाहिँ नि 20 तारिक परेको छ यसपालि।
हामी मनाउँछौँ तिथिबाट, हामी चाहिँ तिथिबाट मनाउँछौँ। अब छोराहरू चाहिँ सबै फेरि अङ्ग्रेजी तारिकबाट मनाउँछन्।
जस्तो बिसम्ममा डाक्टर साहबको जनतालाई बुझ्ने गरी भनिदिनु न, कति साल कति गते कति बारमा।
विक्रम सम्वत त मलाई पनि थाहा छैन।
ए
यति हो कि चाहिँ नि मेरो 1941 24th of December मेरो जन्म हो। तर 24thलाई हामीले चेन्ज गरेर 22 गऱ्यौँ। 22को अहिले चाहिँ आज 20 भयो। त जताबाट हेरे पनि म अहिले 79 इयर्समा प्रवेश गरेँ।
सुरेन्द्र केसीज्यू, उहाँलाई शुभकामना दिन तपाईँ पनि आइपुग्नु भएको छ। के शुभकामना दिनुभयो डाक्टर सुरेन्द्र केसीज्यूलाई?
अनि मैले त डाक्टर साहबको बानी के छ भने तामझाम नगर्ने, यो कार्यक्रम पनि आज 9:30 बजे आउनुहोस् भन्नुभएको थियो, मेरो यस्तो कार्यक्रम छ पनि भन्नुभएको थिएन। त्यसबाट उहाँको एउटा सादगी, किनभने यसलाई पनि एउटा विषय बनाउने प्रणाली छ नि त हाम्रो समाजमा, तर डाक्टर साहबको चाहिँ त्यो छैन। आज 9:30 बजे सानो एउटा भेटघाट छ, सुरेनजी तपाईँ कहाँ हुनुहुन्छ अहिले, काठमाडौँभित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ भन्नुभयो। म भित्रै थिएँ, भाइसँगै थिएँ म। अनि मैले डायरीमा टिपिरहेको थिएँ 9:30 बजे फ्राइडे आज, त्यो अनुसार डाक्टर साहबलाई शुभकामना दिनु पर्यो भनेर। किन फेरि मेरो त अर्कै छ, मेरो त 48 सालदेखि डाक्टर साहबको निगरानीमा मेरो उपचार छ, म डाक्टर साहबकै कारणले जीवित छु। मलाई आमा बाबुले जन्म दिए पनि मेरो त बाबु नै उहाँ हो। अब त्यस्तो बाबुलाई मैले के भन्नुपर्छ, उहाँले जे मलाई भने पनि मलाई शुभ आशीर्वाद हुन्छ, मैले जे शुभकामना दिएँ भने पनि त्यो कम हुन्छ। हामी त्यस्ता बाबु छोरा हौँ, त्यति भन्नु नै मलाई लाग्छ पर्याप्त हुन्छ। सबैले सौभाग्य कहाँ प्राप्त गर्छन् र फेरि डाक्टर सुन्दरमणिको छेउमा त प्रस्तुत हुनै मान्छेलाई कति असजिलो हुन्छ।
तपाईँले बोल्ने ठाउँमै राखिदिनु भएन। सर, जसरी डाक्टर सुरेन्द्र केसीसँग तपाईँको भावनात्मक सम्बन्ध जोडिएको छ, पक्कै यस्ता भावनात्मक सम्बन्ध जोडिएका थुप्रै व्यक्तित्वहरू आज तपाईँलाई शुभकामना दिन पक्कै आउनुभयो होला। कस्तो रह्यो अनुभूति?
आउनुभएको भन्दा पनि उहाँ प्रायः गरेर कसैलाई पनि थाहा थिएन। मैले उहाँले यसो गरेर उहाँले भने जस्तै एउटा सानो कार्यक्रम छ, मैले पारिवारिक जमघट छ भनेर भनेको थिएँ। तर मैले के भनेको थिएँ भने चिया मात्रै खाएर आउनु होला, खाना चाहिँ यहीँ छ है भनेर भनेको थिएँ कि। त्यसमा मैले मेरो मनले मिल्ने के जो चाहिँ नि शुद्ध भावना भएका, उच्च विचार भएका, हाम्रो विचार मिल्ने, धेरै हदसम्म मिल्ने, भावना मिल्ने त्यस्तो खालको व्यक्तिहरूलाई आज मैले बोलाएको छु। जस्तो इक्जाम्पल सुरेन्द्र केसी, जस्तो गुणराज लुइटेल, भवानी खरेल, हाम्रो जीवराम भण्डारीजी, नारायण काजी श्रेष्ठ, सुजन, पम्पा भूषाल। यी चाहिँ उहाँ पम्पा भूषाल पनि हाम्रो यही एरिया, मैले सधैँ उहाँलाई भोट दिएको भएको हुनाले उहाँलाई पनि मैले आज बोलाएको थिएँ। त्यसै गरेर अनि हाम्रो टङ्क पन्तजी, माने यसो हेर्नुभयो भनेदेखि यस्तो त भिन्न भिन्न खालका मान्छेहरू कसरी सङ्गत भयो भन्दाखेरि हामी जबदेखि 36 सालदेखि नै जब यो पहिला धेरै त मेरो पेसेन्टै हुन्। मैले भवानीजीलाई पनि पेसेन्ट ग्रुपमा हेरेको छु, सुरेनजीलाई पनि पेसेन्ट ग्रुपमा हेरेको छु, टङ्क पन्तजीलाई पेसेन्ट ग्रुपमा हेरेको छु। धेरै त मैले पेसेन्टको रूपमा हेरेको हुँ। तर त्यही भए तापनि उहाँहरूसँग मन देवप्रकाश त्रिपाठी उहाँले पनि बोलाएको थिएँ। हामी मन मिल्ने खालका मान्छे छौँ के, कहिलेकाहीँ विचार नमिल्ला तर हामी ओभरअल चाहिँ मिल्छ। त्यसै यस्ता मान्छे आज बोलाए यिनीहरू आएका थिए परिवारको साथसाथमा यी एक्सटेन्डेड फ्यामिली, यिनीलाई पनि एक प्रकारले मैले परिवारै भन्न चाहन्छु, किनभने मन मिल्छ। यी सबैभित्र चाहिँ नि जति नाम गरेँ मैले देशको प्रति माया छ। यी सबै जतिको मैले नाम गरेँ उनीहरू देशभन्दा बाहेक उनीहरू सोच्दैनन्। तपाईँ हरेकको त यसो विचार मैले जति नाम गरेँ तपाईँलाई अहिले सबैको नाम हेर्नुभयो भनेदेखि सबैको विचार चाहिँ नि पुरा देशभक्तिमै डुबेको छ। विभिन्न कोणबाट उनीहरूले आफ्नो आफ्नो त्यो हेर्छन् के, विभिन्न कोणबाट मुलुकलाई नै गरेका छन्। यसमा एउटा पनि मैले गएर नाममा भ्रष्टाचार कोही पनि छैन, कसै पनि गनाएको छैन कुनै व्यक्ति यहाँ। त्यस्तो हुँदो रहेछ। केलाउँदै केलाउँदै गएपछि मान्छेमा जतिसुकै असल भन्ठाने पनि जे भए पनि वर्षौँ बित्दै गएपछि केलाउँदै केलाउँदै गएपछि मान्छेको सत्यता ट्रुथ देखिँदो रहेछ। जसरी म भन्छु कसै पनि ठुलै सन्त महन्तै होस्, नेता होस्, उसको जीवनको तपाईँले विश्लेषण गर्यो भने मरेपछि हरेक पाना केलाएपछि मात्रै गर्न सकिन्छ, सुरुमै गरे चाहिँ गर्नु हुँदैन। किन सुरुमा त भोलि के हुन्छ, एक्जाम्पल त महरा के भन्नु, एक्जाम्पल महरा के भयो के बताउँछ, अब ठुलो महान त्यो बेलामा त प्रवक्ता महराले बोल्यो भन्दाखेरि त सारा बिबिसी पनि हल्लिन्थ्यो भनेपछि, तर आखिरमा के भएछ त्यो चाहिँ पाना एक एक पाना केलाएपछि चाहे त्यो सन्त महन्त होस् चाहे भगवान्को अवतारै होस् त्यो हुन्छ। अहिले यहाँ चाहिँ तपाईँ जति मान्छे मैले नाम गरेँ वर्षौँदेखि मैले केलाइ केलाइकन हेरेर यी मात्रै होइन अरू पनि छन्, तर यी चाहिँ नि मैले आज बोलाएको छु यिनीहरू हुन्।
केसीज्यू, वास्तवमा आज नेतृत्वको सङ्कट हो। आजको समस्या भनेको इमान, नैतिकता, आदर्श, विचारको प्रतिबद्धता, राष्ट्रप्रतिको जिम्मेदारिता, यी कुराहरू नै बोकेको नेतृत्वको अभाव हो भन्ने खालको जुन बुझाइरहेको छ अहिले देखिएको छ। डाक्टर सुन्दरमणि दीक्षितले छनौट गरेका पात्रहरू, तपाईँ त राजनीतिक एउटालाई पनि नजिकबाट निहालेको व्यक्तित्व हुनुहुन्छ, त्यो पात्र छनौटमा कतिको तपाईँलाई उहाँको जुन बुझाइ र पात्र छनौट रह्यो नि, यो चाहिँ देशका लागि सोचिरहने मान्छे हुन् भन्ने पाटोमा उहाँले जसरी उयो गर्नुभएको छ, तपाईँले कस्तो अनुभूति गर्नुभयो?
त्यो चाहिँ मिलेको छ, किनभने 2063 सालमा डाक्टर साहबले यो माओवादी शान्ति प्रक्रियामा आउने बित्तिकै पहिलो भेला यहाँ गर्नुभएको थियो। यही तलमाथि जस्तो लाग्छ मलाई, यहीँ नै त्यो उतापट्टिको जस्तो माथि जस्तो लाग्छ, यही ठाउँमा डाक्टर साहबले चाहिँ भेला गर्नुभयो।
हो
त्यसमा चाहिँ हामीहरू यहाँमध्ये आधी जस्तो थियौँ, त्यस बाहेक चाहिँ जो आज यहाँ देखिएन, प्रचण्ड, बाबुराम ती नदेखिनेमा महत्त्वपूर्ण हुन्, तिनीहरू सँगै राखेर उहाँले आजकै जस्तो कार्यक्रम, उद्देश्य अर्कै थियो होला तर आजकै जस्तो भेटघाट खानपिन कार्यक्रम राख्नुभएको थियो।
बाबुराम
फरक के छ भने ती मान्छे, तीमध्ये कोही पनि मान्छे आज छैनन्। यसबाट तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि ती मान्छे डाक्टर साहबको नजरबाट छुटे। जे मान्छेहरू आज देखिए, जसरी चामलबाट बिहा केलाइन्छ, चामलमा त बिहा हुन्छ तर बिहा केलाइन्छ र त्यसलाई शुद्ध चामल बनाइन्छ, निफनिन्छ, अनि आमाले त्यसलाई भाँडामा हालेर पकाएर दिँदा अझ जाउलो भात गर्दा त कति मिठो हुन्छ। डाक्टर साहबले आज त्यही गर्नुभएको छ। किनभने ती मानिसहरू वास्तवमा त्यही बेला हामीले बाबुरामजीसँग पनि त्यही बेला मलाई पनि भन्नुभएको थियो त्यो बेला, ओहो तपाईँलाई त तपाईँको किताब नपढ्ने त हाम्रो समूहमा कोही मान्छे छैन, तपाईँकै किताब पढेर हामीले जनयुद्ध अगाडि बढायौँ भन्नुहुन्थ्यो। ल है डाक्टर साहब एकचोटि भेटौँ, कामरेडसँग पनि भेटौँ भनेको थिएँ। अहिले मलाई लाग्छ कति 15, 12, 15 वर्ष कति वर्ष भयो, उहाँहरूले कहिले भेट्न पनि बोलाउनु भएन, उहाँहरूसँग यो औपचारिक अनौपचारिक बाहेक कहिले औपचारिक भेटवार्ता पनि भएन। त यो वास्तवमा आजको जे स्थिति नेपालमा विद्यमान छ त्यो नै अहिले वर्तमानको राजनीतिको कुरूप पक्ष हो। डाक्टर साहब अब एउटा चाहिँ सम्भ्रान्त परिवारमा जन्मिएर 7-8 सालको दशकको चाहिँ चिकित्सक, माओवादी जस्तो सबैले आतङ्ककारी भनेर लखेटेको चाहिँ शक्तिलाई खबरदार यी राजनीतिक हुन्, यिनीहरूको मुद्दा र विषयलाई सम्बोधन गरेर अगाडि जानुपर्छ। आजको दिन हेर्नु भन्नुभएको थिएन नि त, तर यो दिन आज हामीले हेर्नु पर्यो। र अब नारायण काजीहरू यिनीहरू अब जो एउटा अलिकति तुलनात्मक लिबरल धारबाट आएको, जस्तो एकराजी बिचरा शहीद पिता, एकराजी पनि हुनुहुन्थ्यो आज बिचरा, मैले त्यहाँ भने पनि शहीदको बाबु बिचरा।
एक राज्य पनि हुनुहुन्थ्यो,
अब अहिले त जसले एकराजको बाबु मारेको थियो त्यही नेतृत्वले त्यही मार्नेलाई एमपी बनाएर त्यो हाउसमा लगेर माओवादी आदर्श बारेमा भाषण गर्न लगायो भनेपछि कहाँ छ त समय हाम्रो, कहाँ छ समाज हाम्रो?
त्यही हो।
त्यसपछि हाम्रो बाटो छुटिएको हो र हामी यस संस्कार र संस्कृतिको निर्माणमा लागिराखेका हौँ। कुरो त्यही हो।
डाक्टर साहब, जति मानिसहरू सहकार्यमा आउँछन् ती मानिसहरू छुट्टै जानुलाई स्वाभाविक रूपमा राम्रो त मान्न सकिँदैन, तर रूपान्तरण हुने, सुधार हुने अथवा सुधार्नु पर्ने दायित्व पनि हो नागरिक खबरदारी। यी सबै कुराले काम गर्न सकेन, बरु फरक दृष्टि नै फरक ढङ्गले हेर्नुपर्ने स्थिति पैदा भयो भन्ने ठाउँमा तपाईँ पुग्नु भएको छ।
हो। तपाईँको मेरो हातमा घाउ भयो, यो हात बिस्तारै बिग्रि माने सड्दै गयो, हुँदा हुँदा ग्याङ्ग्रिन हुन खोजिसक्यो भने म त्यसलाई सकेसम्म पहिले घाउकै हिसाबले हुँदाखेरि त्यसलाई म सपार्न खोज्छु, औषधि दिन्छु, औषधि लगाउँछु, सबै गर्छु, अलिअलि काटकुट गरेर पनि गरौँला। तर जब हुँदै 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 त पुरै ग्याङ्ग्रिनै हुन्छ भनेदेखि त्यसलाई काटेर फाल्नु बाहेक त उपाय नै छैन, ज्यान बचाउनु छ भनेदेखि त उपाय छैन कि। त्यसैले सुधार्न सकेसम्म यो हात बचाउनु खोज्या हो, तर त्यो कहिले के बस्दो रहन्छ, किनभने त्यो रोग यसरी अगाडि बढिदिन्छ, बचाउन सकिनँ। र अहिले जुन पात्रहरू उहाँले पनि जुन भन्नुभयो बृहत हाम्रो जो ठुलो पात्रहरू थिए तिनीहरूले आजको अवस्था हेर्दाखेरि त तिनीहरूले हामीले सोचे जस्तो गरेर अगाडि त बढेन नि त, बढेनन्। मुलुकको यो आज दशामा छ नि त, मुलुकको त, मुलुक त पूर्ण रूपमा दशामा छ।
जेसुकै भए पनि दिनको 2000 3000 मान्छे बाहिर पलायन हुनु र गौरव गर्नु। हिजो मात्रै मैले टिभीमा देखेँ कि चाहिँ नि हामीले मलेसिया होइन, हामीले कोरियाको लागि चाहिँ नि उसको भाषाकोमा यति हजारले चाहिँ नि पास गरे भनेर गौरवको साथ हाम्रो चाहिँ गभर्मेन्टले भनिरहेको थियो कि हामीले के गरौँ, नोकर चाकर बनाएर साउथ कोरिया पठाएर 18-18 घन्टा काम गरेर चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ नि भाइ बहिनी दिदीहरू सबैलाई चाहिँ नि त्यहाँ हामी पठाउनुको लागि हामी गौरव गरेका छौँ। हेर्नुहोस् त, के यो गौरवको कुरा हो? यहाँ रोजगार छैन, यहाँ धरती हामी बाँझो राख्दैछौँ। यहाँ भने साउदीबाट फर्केका मान्छेहरू यहाँ बाख्रा पालन गरेको पनि म हिजो टिभीमा देखेँ, कति राम्रोसँग गरिरहेका छन्। तर हाम्रो सरकार नै जाऊ बाबा जाऊ बाबा बाहिर पो भनिरहेछ। यस्तो अनि गौरव कहाँ गरे? भ्रष्टाचारको चाहिँ देखिहाल्नुभयो तपाईँ, कहाँ अन्ति कहाँ छ मलाई बताउनुहोस्। ललिता निवास कुरा गरौँ कि एक भ्रष्टाचारले एक भ्रष्टाचार अर्कोलाई खाँदो रहेछ। सुन्नुहोस्, निर्मला हत्याकाण्डलाई खाइदियो तपाईँको चाहिँ वाइट बडीले, सुनकाण्डलाई खाइदियो वाइट बडीले, वाइट बडीले खाइदियो ललिता निवासले, ललिता निवासले खाइदियो। अब अर्को काण्ड चाहिँ लेटेस्ट एनसेल काण्ड ललिता एनसेलले खाइदियो।
एनसेल
हुँदा हुँदा यहाँ त सरकारले बस आज हो।
आज नेपाल ट्रस्टको सम्पत्ति 5 अर्ब
आइरहेछ आजदेखि।
अब त्यसले हेर्नुहोस् त, कोही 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 अनि त जति व्यक्तिको नाम सुन्नु सबै मुसिया गर्या भएको महराकाण्ड बिस्तारै त्यो पनि हराउँछ।
आज आइरहेको।
सरकारले केही गर्नु पर्दो रहेछ। भ्रष्टाचारमा डुबेको छ हाम्रो मुलुक अहिले। अनिखेरि चाहिँ नि हामी कसरी चाहिँ नि भनौँ कि चाहिँ नि यी जो जसरी हामीले पहिले वाह यिनीहरूले आएर गर्लान् कि, हेर्नुहोस् 7 सालपछि कङ्ग्रेस आयो, म सानो थिएँ। कङ्ग्रेस आउँदाखेरि हाम्रो दाल चामल ल्याउने हाम्रो एउटा यहाँ ज्यापु हुनुहुन्थ्यो, सहरमा ल्याउनुहुन्थ्यो, मानन्धरको काम गर्नुहुन्थ्यो उहाँ, मोहन चा भन्ने मान्छे। उसले हामीलाई के भने थाहा छ? मेरो आमालाई, म सानो थिएँ, 7 सालको कुरा यो, अब त बजै अब त नेपाल झिलिमिली भनेर भने मेरो कानले मैले सुनेको छु, म त्यहाँबाट सानै थिएँ। त्यसपछि 7 सालमा उसले भन्यो, 36 सालमा वाह अब त फेरि अब रेफरेन्डम आयो केही गरौँ न। 46 सालपछि त अब त बा अब त पञ्चायत फ्याँक्यौँ, अब त गजब भयो बा भनेर हामीले सबै उत्र्यौँ, सडकमै उत्र्यौँ, अरेस्टेड भयौँ, सब भयौँ। त्यसपछि त काम लागेन। बेसरी त्यो अब त माओवादी आयो, अब भ्रष्टाचार खतम, टुँडिखेलको वरिपरि सबै झुन्डाउँछ भनेर भन्ने आएको थिएँ मैले। भ्रष्टाचार, भ्रष्टहरूलाई, पोलिटिकल होइन भ्रष्टहरूलाई, उनीहरू नै भ्रष्ट भइदिए भनेदेखि अनि फेरि हामीले कतापट्टि हेर्ने। अनि आज हाम्रो मुलुकको अवस्था अहिले हामी दुर्दशाको अवस्थामा छौँ। जतिसुकै जसले भने पनि ओली जस्तो शक्तिशाली दुई तिहाईकोले पनि अहिले यसमा चाहिँ नि यति सिनको पनि भाँच्न सकेन, बरु त्यो सिनको बाँस भएर चाहिँ नि दह्रो भइसक्यो भ्रष्टाचार। अब के भन्ने?
डाक्टर साहब, जस्तो हरेक पटकको आन्दोलनमा आफ्नो बल बुद्धि बरगत विवेकले भ्याएसम्मको एउटा योगदान गर्दै आउनुभएको छ तपाईँहरू दुवैजना। त्यसमा पनि डाक्टर सुन्दरमणि दीक्षितले निर्वाह गरेको नागरिक हुनुको भूमिका आफैमा महत्त्वपूर्ण छँदैछ। आम नागरिकले यसमा आबद्ध भएर एउटा सङ्घर्ष रूपान्तरणका निम्ति काम गर्नु, तर जसले एउटा मियोको रूपमा नागरिकतामा आन्दोलनको नेतृत्व गर्नुभयो परिवर्तन रूपान्तरणका निम्ति भनेर उहाँले नै यसो भन्दै गर्दाखेरि यो निराशा चाहिँ तलदेखि माथिसम्मै पुगेको हो। अब
त्यो त प्रष्टै छ, किनभने मुख्य मान्छेको आशा कहाँबाट पलाउने हो भन्दाखेरि अब जीवन धान्ने आधारहरू पैदा भएपछि नै आशा पलाउने हो। जस्तो डाक्टरले चाहिँ ट्रिटमेन्ट गर्छ, क्रमशः निको हुँदै जाने प्रक्रिया भएपछि न अनि डाक्टरप्रतिको आस्था बढ्दै जाने हो। डाक्टरले गर्दा मैले आज मैले भने नि त मेरो जीवन क्यान्सर भन्ने छ मेरो, डाक्टर साहबले पत्ता लगाइदिनु भयो, मैले बाबुभन्दा पनि माथि राख्नु पऱ्यो नि त। अब हामी अभावमा थियौँ, अप्ठ्यारोमा थियौँ, बेरोजगारीमा थियौँ। डाक्टर साहबले अघि भन्नुभयो जस्तो क्रोनोलोजिकल माओवादी पछि चाहिँ निर्णायक रूपमा हामीले उपलब्धि हासिल गर्छौँ है भन्ने कुरा पर्खेर हामी बस्यौँ। अब आज तपाईँ देखिरहनु भएको छ, अब रोजगारीका बाटाहरू पनि अवरुद्ध नै छन्, जे रोजगारी उपलब्ध छन् नातावाद कृपावादले गाँजेको छ, त्यहाँ अनेक किसिमको कोसेली पात नबुझाकन कुनै पनि कुरा हुँदैन। यही दिनको लागि अनि 17,000 मर्नु पर्थ्यो, यही दिनको लागि शहीदले चाहिँ ज्यान गुमाउनु पर्थ्यो त, यही दिनको लागि हो त?
ठिक कुरा।
भएन त। किन भएन भन्दा त्यो दोष आम मान्छेहरू सुरेन्द्र केसीमा खोज्छन्। हुन्छ सुरेन्द्र केसीबाट त्यसको जवाब? मैले गर्दा यो भएको छ, जहाँ मलाई ड्युटी दिएको छ त्यो मैले ड्युटी गरिनँ भने मलाई भनौँ, त्यसको जिम्मेवारी मेरो हुन्छ। अब डाक्टर साहबले चाहिँ अब वीर अस्पतालमा निःशुल्क ट्रिटमेन्ट गर्छु भन्दा पनि यिनीहरूलाई मान्य भएन। निःशुल्क ट्रिटमेन्ट गर्छु भन्दा नि पाइँदैन यो देशमा, किनभने डाक्टर साहबले निःशुल्क ट्रिटमेन्ट गर्ने बित्तिकै त डाक्टर साहबसँग जेलिएका अरूले त त्यहाँ त व्यवस्थापन गर्न त नपाउने भए। भने चाहिँ हामीले अराएको काम गरेनौँ भने त्यो जिम्मेवारी हाम्रो हुन्छ, तर समाजले उहाँहरूलाई जे एउटा दायित्व दिएको थियो त्यो कुरा त उहाँहरूले निर्वाह नगरेकै देखियो नि।
करेक्ट।
यो कुरामा हामीले मुख बार्नुपर्ने कुनै कारण छैन। मलाई अचम्म लाग्छ अहिले पनि हामीलाई नै गाली गरेर सोसियल मिडिया रङ्गेको देखिन्छ। के गरिदिनु पर्ने त्यो हामी बुझ्न छोडिसक्यौँ। जनताको आवाज हामीले दिएका छौँ। जुम्लामा, हुम्लामा, कालीकोटमा, ताप्लेजुङमा एउटा किसान गाई बस्तु गोठ कोरिया, जापान इत्यादिमा गरेर बसेको होला, उसले यो आवाज दिन भ्याउँदैन नि, न उसलाई यी सबै मञ्चहरू प्राप्त हुन्छन्। उनीहरूको तर्फबाट यो विचार हामीले समाजमा फालिदिएको हो। यिनीहरूलाई के लाग्यो भने हामीले पद पाउनको लागि यो सब गरिरहेछौँ भन्ने लाग्यो। त कसरी मान्छेलाई बुझाउने हो, कसरी समाज बदल्ने हो, ठुलो दुविधा त हाम्रो मनमा अहिले उत्पन्न हुन थाल्यो कि।
डाक्टर साहब, यो कुरालाई चिरेर अगाडि जान सक्ने विकल्पहरू के छन् त? अब विकल्प के हो क्या अबको?
त्यसै विकल्प चाहिँ नि मैले हेर्दाखेरि त सोझै यसको आन्सर चाहिँ छैन। हरेकचोटि यसले गर्ला के भन्यो, भएन भएन भएन, सबै जो आए कानफट्टा जोगी नै आए, जति गरे पनि कानफट्टै जोगी हुँदो रहेछन् कि। त्यसैले सोझो आन्सर मसँग छैन। तर यो पक्का छ कि दुई तिनवटा कुरा कि यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी चाहिँ नि नेपालमा चाहिँ हुँदै हुँदैन, चल्दै चल्दैन। भ्रष्टाचारको जड नै भन्नु भने आज मेरो विचारमा चाहिँ नि यो जुन हामीले आँखा चिम्लेर कुनै कारणै थिएन, कुनै विश्लेषणै छैन। 7 साल आयो, हामी सोझै नै भारतमा पनि क्रान्ति गरेका नेताहरू हाम्रो थिए, आए सोझै भारतकै सिस्टम अप्नाउने भन्दै। ए बाबा, भारतको चाहिँ नि प्रब्लम अर्को थियो। हामी नेपाल सानो मुलुक, सानो ठाउँ, सधैँ चाहिँ हामी एउटा पक्ष राज्य गरेका ठाउँमा आएर चाहिँ नि हामी पार्लियामेन्ट्री सिस्टममा यहाँ पढे लेखेका मान्छे थिएनन् त्यो बेलामा, गरिबी महाको गरिबी थियो, नेतागणमा त्यत्रो गुणहरू पनि थिएन, पार्लियामेन्ट्री भन्थ्यौँ। अहिले आएर हेर्दाखेरि त 60 वर्ष हामी ट्राई गरिसक्यौँ, बिचमा अलिकति तोडफोड भयो, तर पार्लियामेन्ट्री सिस्टम चलेन। हेर्नुहोस् यहाँ हामीले देशव्यापी, अहिले मैले हेर्दाखेरि मेबी, पक्का भन्दिनँ, यहाँ पनि फेल हुनसक्छ, तर मेबी देशव्यापी रूपमा चुनिएको व्यक्ति आएर सानो पार्लियामेन्ट बनाएर 75 भनौँ जिल्लाको 75 मेम्बर गरेर त्यो प्रेसिडेन्ट सिस्टम या पार्लियामेन्टबाट या देशव्यापी रूपमा चुनिएको प्रधानमन्त्री आएर किन त्यसो हुनु पर्यो भनेदेखि एउटा त सबै देशव्यापी इलेक्सन हुँदाखेरि त सबै बुथ क्याप्चर गर्न सकिँदैन, गुन्डा मात्रै पालेर हुँदैन। Okay, number 1। Number 2, उनले आएपछि खालि आफ्नो मात्रै पकेटलाई मात्रै हेर्दैन, देशव्यापी हेर्छ। नम्बर 3 जुन सबभन्दा खतरनाक नेपालमा छ पार्लियामेन्ट सिस्टममा, म प्रधानमन्त्री भएँ र मैले उसलाई मन्त्री बनाएन, उसलाई मन्त्री बनाएँ, यसले मेरो भोलिदेखि खुट्टा तान्न थाल्छ र भोलिदेखि नै अब नेक्स्ट प्रधानमन्त्री को भनेर विकल्प खोज्न थाल्छ। यही भएको, कहिले गिरिजाले भट्टराईले ताने, कहिले भट्टराईले गिरिजाले ताने, कहिले सूर्यबहादुर थापाको खुट्टा गिरिजाले ताने, यही भएको हो। पछि गएर त प्रचण्ड बाबुराम त आइहाल्यो कि। तब यो सिस्टम चाहिँ हामीले अगर देशव्यापी रूपमा चुनिएको गऱ्यौँ भनेदेखि त्यसमा के हुन्छ, उसले त्यो व्यक्तिले असल असल व्यक्ति भनौँ न, फर इक्जाम्पल एडुकेसनमा भनौँ, म राष्ट्रपति भएर आएँ भने फर इक्जाम्पल दिउँ, म एडुकेसनमा भनौँ आज म सुरेन्द्र केसरी ल्याउँछु, उहाँ त मेरो खुट्टा ताने पनि म के हुँदैन, म त प्रेसिडेन्ट हुन्छु नि त। यहाँ त के भने पार्लियामेन्टबाट उहाँ आउनुभयो, चुनेर आउनुभयो भनेदेखि मैले उहाँलाई चुनिनँ, अर्कोलाई चुनेँ भनेदेखि उहाँले भोलिपल्टदेखि मेरो खुट्टा तान्न थाल्नुहुन्छ भने मतलब यो सिस्टममा अब अनि भ्रष्टाचार गर्नु पर्यो। म टिकिरहनुको लागि भ्रष्टाचार पऱ्यो। इलेक्सनको लागि थाहा छ एउटा मेयरको लागि इलेक्सनमा कति पैसा खर्च हुन्छ, लखौँ चाहिँ। म त सुन्छु कि मेयरको लागि करोडौँ खर्च भएको छ अहिले, करोडौँ रुपियाँ।
करोडमा जान्छ।
पार्लियामेन्टको त कुरै छोड्नुहोस्, त्यो पैसा कहाँबाट ल्याउने? त्यो चाहिँ लुटेर ल्याउने कि चोरी गरेर ल्याउने कि जसै पनि ल्याउने? त्यो पैसा त अब चुनेर आएपछि उठाउनु पर्यो। त्यसरी भ्रष्टाचारको जड भनेकै चाहिँ नि अहिलेको मेरो विचारमा हाम्रो मनस्थिति चेन्ज हुँदै भएन, तर पोलिटिकल सिस्टममा हामी सबै कोही न कोही रूपमा भ्रष्ट छौँ र पार्लियामेन्ट्री सिस्टम यो हाम्रो चल्दै चल्दैन। हामी यसैमा मात्रै प्र्याक्टिस गरेर गयौँ भनेदेखि हाम्रो अर्को 40 वर्ष यसै गरेर बित्छ, हामी झन् झन् डुब्छौँ, हाम्रो चाहिँ पुरा देशै अन्त गरेर कामदार भएर बस्दिन्छ। हाम्रो बुद्धि भएका यङ केटाकेटीहरू पनि बाहिर पलायन हुन्छन्, यहाँ बुढाबुढी के बसेर चाहिँ नि अनि हामी पुरा काठमाडौँ चाहिँ नि 5 जना छौँ है भन्ने अवस्था आउँछ। यो आउला जस्तो मलाई लाग्छ। त्यसैले मेरो विचारमा यो सिस्टमबाट अर्को सिस्टममा गयो भने ट्रायल दिने हो, पक्का त म पनि भन्न सक्दिनँ।
डाक्टर साहब, डाक्टर सुन्दरमणि दीक्षितले जुन राय राख्नुभयो नि, अहिलेको व्यथिति, अहिलेको निराशा, अहिलेको यो अराजकता, यो समग्र कुराको जड चाहिँ पार्लियामेन्ट सिस्टम हो, यो सुधार्नुपर्छ, यो फरक तरिकाले सोच्ने बेला आयो भनेर उहाँले भन्दै गर्दा त्यस्तो बेला आएको हो
अब बेला त यो जुन लिबरल होइन, लिबरल सिस्टमको अल्टरनेसनको बारेमा अहिले सोचिएको छैन।
कि ढिलो भएको?
सिस्टम चाहिँ लिबरल नै हो, तर अब जस्तो प्रेसिडेन्सियल सिस्टम एउटा कुरा भयो, जस्तो डाक्टर सुन्दरमणि दीक्षित कार्यकारी राष्ट्रपति भइदिने हो भने अब सायद यस्तो किसिमको बेइमानी हुँदैन कि भन्ने एउटा स्पेस छ क्या त्यहाँ, एउटा स्पेस छ त्यहाँ।
आशा।
मैले त कति ठाउँमा भन्न पनि थालेको छु, डाक्टर साहब तपाईँले धेरै गर्नुभयो, तपाईँको लागि के गरौँ भन्ने मान्छे पनि छन् अहिले बजारमा। मैले भने बाबु अहिले मेरो लागि केही पनि गर्नु पर्दैन, मलाई केही पनि चाहिएको छैन, सबै कुरा छ। केही गरी राष्ट्रपतीय कार्यकारी राष्ट्रपतीय प्रणाली भएर म चुनाव लडेँ अथवा मैले चाहेको मान्छेलाई उभ्याएँ भने एक भोट हालिदिनुपर्छ भन्न थालेको छु
ए
अहिले चाहिँ। अब किनभने अब हामीले भन्यौँ नि किल्ला हामीले हेर्दै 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 अरूलाई हेरौँ कतिचोटि, हामीलाई हेर एकचोटि भन्ने नारा पनि आयो, त्यता पनि गऱ्यौँ, उता पनि गऱ्यौँ, के पनि गऱ्यौँ। मेरै पनि यो प्रचण्डबाट चाहिँ केही हुन्छ कि भन्ने मेरै पनि अपेक्षा थियो क्या, भएन।
हो,
त्यसपछि नाकाबन्दीको समयमा केपी ओली भन्ने कुरा गऱ्यौँ, 2/3 पुग्यो, फेरि पनि भएन। अब के गर्दा हुन्छ त, खालि वामदेवलाई मात्रै प्रधानमन्त्री बनाउन बाँकी छ, अब हुन्छ त वामदेवबाट? अब त यसपछि मान्छेलाई यो विकल्पको बारेमा छटपट्टि छाएको हो। अब मैले भने सिस्टम भनौँ न, अब म अनेक म पनि अब सानो यो वामपन्थी पार्टीकै पृष्ठभूमिबाट आएँ। जब युनिभर्सिटीमा प्रवेश गरेँ म राजनीतिबाट अलिकति पर भएँ। अब जीवनको उत्तरार्ध भयो, अब चाहिँ दार्शनिक र वैचारिक रूपमा पनि मेरो आफ्नो पोजिसन क्लियर गरिदिउँ कि भन्ने मलाई अब उठी उठी जाग्छ। कति बाँचिने हो र, मैले म आफू कहाँ हो भनेर किताब पनि नछुट्याइ गएँ भने त म कहाँ रहन्छु त भोलि इतिहासमा भन्ने, अलिक ग्राम्सी भन्छन्, फलानो भन्छन् भनिरहेको हुन्छन् नि, ठुल्ठुला विद्वानहरूको नाम, एङ्गेल्सको नाम लिन्छन्, मार्क्सको नाम लिन्छन्, सुरेन्द्र केसीको नाम चाहिँ कहाँ त भन्ने त भोलि आउला प्रश्न। अनि म हाम फालेर अब यो पुरानो यो डिक्टेटोरियल सिस्टम चाहिँ अन्तत उपयुक्त हुँदैन कि क्या भन्ने म उभिउँ कि भने जस्तो पनि कहिलेकाहीँ लाग्छ होइन। तर अहिले पनि निर्णय चाहिँ गर्न सकेको छैन, किनभने उदारवादी प्रणालीको चाहिँ, किनभने मान्छेमा जुन किसिमको एउटा डिक्टेटोरियल सिस्टमबाट जसरी दमन हुने एउटा प्रवृत्ति देखियो नि, उत्तर कोरिया हेरे पनि, चाइना हेरे पनि, अन्यत्र हेरे पनि, क्युबा हेरे पनि, मान्छेले मान्ने प्रवृत्ति होइन कि यो। किनभने मान्छेलाई सहजता चाहिन्छ र उदारता चाहिन्छ। मान्छेका जे भावनाहरू हुन्छन् ती मानिसहरूले ती भावनालाई उसले बाहिर ल्याउन चाहेकै हुन्छ भन्ने देखिन्छ। त यो सब कुरालाई एडजस्ट गर्न सक्ने प्रणाली के हुनसक्छ? आज खोजीको प्रश्न यहाँ भन्ने देखिन्छ। जस्तो भनौँ न अमेरिका जस्तो मुलुकमा यो ट्रम्पको त कसैले नामै सुनेको थिएन नि, कसरी तम्बु गाडेर त्यो ठाउँमा आइदिए भने अब उनलाई अब आजको मितिमा महाभियोगको प्रस्ताव उनको विरुद्धमा आइराखेको छ, भोलि के हुन्छ भन्न सकिँदैन, पास पनि हुनसक्छ। त्यो समाधान त त्यो पनि होइन भन्ने देखिन्छ। फेरि कार्यकारी राष्ट्रपति हुन्, एक्लै राजनीति नै नगरेको भने अमेरिका जस्तो मुलुकको राजनीतिको केन्द्रमा आइपुग्यो नि त उनी। त्यस्तो सिस्टम हामीले नेपालमा भोलि ल्यायौँ भने के हामीले दिउँला त जनताले चाहेको कुरा? त्यसकारण मैले भन्न खोजेको पोइन्ट चाहिँ के भने हामीमा त्रुटि कहाँ हो त्यसको खोजी गर्ने समयमा अहिले हामी छौँ क्या। कहाँ हो त आखिर त्रुटि?
ठ्याक्कै डाक्टर साहबलाई यहाँ रोकेर
हजुर।
म सुन्दरमणि सरलाई सोधौँ, व्यवस्था यो सिस्टम एउटा कुरा भयो, तर कमजोरी कहाँ हो त भनेर खोज्न थाल्दा लिडरहरूमा पनि एउटा कमजोरी हो, लिडरको चिन्तन, मनोवृत्ति, प्रवृत्ति नै आजको मुख्य समस्या हो भन्ने खालको एउटा छलफल पनि चलेको छ। लिडरको चाहिँ कतिको समस्या हो?
यसो अध्यात्म भन्ने एउटा कुरा छ। हामी यो संसारमा जन्मेर आउँछौँ नि, हामी त मर्छौँ, हामी सबै मर्छौँ, त्यो एउटा ख्याल चाहिँ गर्नुपर्छ। अध्यात्म भन्ने बित्तिकै नेपालमा अध्यात्म जुन हाम्रो आध्यात्मिक भूमि भन्छौँ, ऋषि मुनिको भूमि भन्छौँ यसलाई, त्यो भूमिमा आज अध्यात्म भागेर गयो। नेताहरूमा त कसैमा पनि भएन। अध्यात्म भयो भने धर्म जोडिन्छ, धर्म भनेको नैतिकता, आचरण सबै जोडिन्छ, तर बेस भने अध्यात्म नै हुनुपर्छ। स्पिरिचुअलिटी हामीमा जब ममा, तपाईँमा, उहाँमा स्पिरिचुअलिटी जाग्छ हो, के भनेको छ हाम्रो यो भूमिमा त टन्नै अध्यात्म छ नि त। माने उसले व्यासले के भने, व्यासले के भन्यो भनेदेखि मैले 18 पुराण र वेद सबै पढेँ, आखिरमा आएर परोपकार पुण्य आयो, पापाय परपीडनम, अरूको पुण्य गर त्यो चाहिँ अरूको चाहिँ असल गर त्यो पुण्य हो, खराब गर पाप हो। यति मात्रै बुझे पनि धेरै पुग्थ्यो। तर यहाँ त आफै लाउँ आफै खाउँ भइदियो। सो हाम्रो यहाँ आध्यात्मिक स्पिरिचुअल जुन हुनपर्ने नेपालमा हामीमा त्यो रहेन। त्यो नरहने बित्तिकै हामीमा चाहिँ नि धर्म रहेन। धर्म भनेको आचरण सबै नैतिकता जोडिन्छ, त्यो नहुने बित्तिकै त पेसा राक्षसी भन्छ। र चाहे पोलिटिक्स होस्, चाहे डाक्टरी होस्, चाहे टिचरको होस्, चाहे लयरको होस्, चाहे जसको होस्, धर्म माइनस गर्ने बित्तिकै त्यो पेसा राजसी बन्दैन, दैविक बन्दैन, त्यो राक्षसी बन्छ। र आज हामीको यहाँ हाम्रो स्पिरिचुअल स्ट्रेङ्थ हामीबाट गयो हुँदा हुँदा आफ्नो भएको भूमिको स्पिरिचुअल स्ट्रेङ्थ त गयो गयो, विदेशी स्पिरिचुअल भूमि यहाँ ल्याएर हामी रोप्न खोजिरहेका छौँ। त्यसले हामीलाई कति पो भलो गरेर त्यो ओलीजीको र माधव नेपालजीको यो सबै ग्रुप ग्याङ हेर्दाखेरि त त्यही नै देखिन्छ।
भनेपछि डाक्टर साहबले पनि यहाँ लिडरको पनि समस्या हो भन्ने सङ्केत गर्नुभयो।
एब्सोल्युटली, एब्सोल्युटली, पक्का।
अब लिडर कसरी जन्मिन्छ
तपाईँले एडुकेसन,
भन्ने पाटोमा पनि अहिले छलफल चलेको छ र यहाँ दुई तिनवटा कुरा लिडर उत्पादन गर्ने दुई तिनवटा कुरा यहाँ अभ्यास गरेको देखिन्छ। एउटा टेलिभिजनको पर्दामा छमछमी नाच जस्तो प्रतिस्पर्धा गराएर लिडर जन्माउने, त्यसरी पनि छान्ने भन्ने प्रयत्न चलेको छ। अर्को चाहिँ लिडर भनेको भिजन, दृष्टिकोण र एउटा चाहिँ इमान सहितको राजनीतिक विचार र आदर्शबाट जनताका बिचबाट चाहिँ जन्मिन्छ भन्ने पनि कुरा छ। यो अहिले टेलिभिजनका पर्दाबाट नेतृत्व छान्ने विषयमा आइरहेको चर्चा डाक्टर साहबले पनि चाहिँ पक्कै बुझ्नु भएको छ। त्यसमा डाक्टर सुरेन्द्र केसी जज हुनुपर्छ भन्ने जजमा पनि विवाद उठेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा, नेतृत्व कसरी जन्मिन्छ?
मभन्दा पहिले सुरेशजीसँग यो सोध्छु, किन उहाँ चाहिँ नि एब्सोल्युटली उहाँ भने जेन्युइन चाहिँ नि चिन्तक हो पोलिटिक्स फिलोसफीमा, उहाँ भने जेन्युइन, हामी भने भारेभुरी हौँ। त्यसैले उहाँको कुरा पहिले सुनौँ यसमा,
डाक्टर साहब
होइन, मैले चाहिँ यसमा विचार दिइसकेको र के भनेको भने
उहाँको चाहिँ जेन्युइन हुन्छ।
तपाईँले किन त्यहाँ जज बस्दिनँ यो भनेर घोषणै गरिदिनु भयो?
होइन, विवादमा आयो नि त विषय, विवादमा विषय आउने बित्तिकै तेरो मेरो हुने भयो
होइन, प्रक्रिया त सही हो कि होइन लिडर छान्ने?
होइन, प्रक्रिया गलत हो, त्यसरी नेता जन्मिँदैन। तर एउटा परीक्षण गरौँ भनेर एउटा उत्साही समूह आयो भने त्यसैमा त्यत्रो विमति राख्नुपर्ने कुरा के छ र? मैले भनेको मेरो नाम पनि जोडियो, आम मान्छेले मलाई खोजे, मैले आफ्नो राय दिएँ, ऊ हुन खोज्यो भनिहालेँ। अब मैले आफूलाई पछाडि तान्नु परेन। जहीँ पनि सुरेन्द्र केसी राजदूत हुनको लागि, भिसी हुनको लागि भन्छन्, त्यहाँबाट मैले तानेँ नि, म जिन्दगीमा भिसी हुन्न राजदूत हुन्न भन्नु पऱ्यो नि मैले। अब यहाँ पनि मैले हुन्न भन्नु पऱ्यो कि परेन? होइन भने राल काटेको अर्थ आउने भयो। अब डाक्टर साहबले नै वीर हस्पिटलको डाइरेक्टरको हुन खोज्नु भएको भन्यो भने त मरेको जुनी भएन। अब यसरी जब मान्छेले मान्छेलाई अवमूल्यन गर्छ भने किताकाट गर्नु पऱ्यो नि त। त्यसकारण उहाँहरूको जुन प्रविधि, त्यो प्रविधि नै विवादास्पद छ। तिनजनालाई उहाँहरूले छानिसक्नु भएको छ, के आधारमा छान्नुभयो? दुईजनालाई उहाँहरूले छान्न खोज्नु भएको छ र प्रस्ताव के गर्नुभएको छ भने जनमतको आधारमा हामी दुईजनालाई थप्छौँ। जनमतको आधारमा भन्ने भने त मेरो नाम परिसक्यो त्यहाँ, 1000मा 998ले मेरो नाम लिइदिए त्यहाँ।
होइन, त्यहाँ लाखौँले लिइसक्यो,
Correct,
अब गर्ने के त फेरि
सबै सञ्चार माध्यममा हेर्ने भने लाखौँको सङ्ख्या पुग्छ।
पुगिसक्यो। अब मैले के भन्नु पर्यो अब भने यो विवादास्पद भयो, म त्यहाँ छैन है बाबु, किनभने सुरेन्द्र केसी आफू जज हुनको लागि यस्तो यस्तो बोल्न थालेसम्म भनिदिए। अब क्लियर गर्नु पर्यो नि किताकाट। जहाँसम्म कसरी नेता बन्छ भन्ने कुरा हो, त्यसमा मैले भनिसकेको छु। नेता भनेको जनताका बिचबाट जनसङ्घर्षका माध्यमबाट नेता चाहिँ जन्मेर अगाडि आउँछ।
that's right, correct,
कसैले टिको लाउँदैमा कोही पनि नेता हुँदैन।
ठीक कुरा
र यो पनि भने मैले, तर दुखान्त नेपालमा टिकै लाएर नेता बनाउने प्रचलन हाबी छ।
हो, करेक्ट,
डाक्टर साहब
ठिक हो, एब्सोल्युटली ठिक हो।
यो ठिकै हो?
माने नेता भने के हो, पोलिटिक्स भनेको के हो? जनताको भित्रभित्र ग्रास रुटमा गएर उसको समस्या बुझेर उसँग ऊ हाँस्छ म हाँस्छु, ऊ रुन्छ म रुन्छु, ऊ खान्छ म त्यही खान्छु, ऊ खान पाउँदैन म खाँदिनँ, उसलाई औषधि पाउँदैन म पनि औषधि म तैँले नगरे नपाइकन म गर्दिनँ।
अँ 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 अँ
गान्धी साउथ अफ्रिका फर्के, सुटेड बुटेड थिए, इन्डिया आए, देखेर उनलाई चाहिँ नि हाम्रो उसले गोखलेले, सुन्नुहोस्, गोखलेले के भन्यो भने गान्धी तिमी पुरा चाहिँ नि इन्डिया घुम भने, गान्धी घुम्ने के देखे भने गरिबी, यस्तो गरिबी, प्यान्ट सुटको त कुरै छैन, लङ्गौटी ल्याएर मान्छे हिँडिरहेका छन्, लुगा छैन।
अँ आए अँ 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 छैन अनि
अनि गान्धीले भने अबदेखि म यो सबै लुगा छोडेँ, म एउटा लङ्गौटी र चाहिँ म धोती लाएर हिँड्छु, माथि पनि म लाउँदिनँ जबसम्म मेरा जनतामा चाहिँ नि त्यही अफोर्ड गर्न सक्ने शक्ति हुँदैन, म लाउँदिनँ भने।
छोडे अँ
र गान्धीले त्यसपछि बेलायत गएर त्यो जाडो महिनामा बकिङह्याम प्यालेसमा क्विनलाई भेट्न जाँदाखेरि गान्धीको चप्पल, त्यही कछाड कसेको धोती थियो र माथि एउटा सल थियो, त्यति मात्रै थियो, नाङ्गै उनी भेट्न गएका थिए। भन्दाखेरि चर्चिलले त्यो बेलामा के भने थाहा छ? The naked फकिर भनेर चाहिँ नि हाँसो उठ्दो उसले गए के व्यङ्ग गरे, नेकेड भने नाङ्गो, फकिर भनेर भने। त त्यो थियो आध्यात्मिक शक्ति। त्यो किन भयो? तल ग्रासरुटबाट समातेर जनतासँग बसेर भिजेपछि त्यो हुन्छ। र यतिमा दुःख लाग्छ भन्दाखेरि जस्तो तपाईँले अघि भन्नु एकराजीको कुरा गर्नुभयो नि, अघि हामी कहाँ आएको एकराजी, उहाँ पनि माओवादी हो। त्यो बेलामा उहाँहरू 3 वर्ष कर्णालीको माथिल्लो भेगमा बसेर जनतासँग घुलमिल गरेर उहाँलाई पनि बताउनुहुन्थ्यो। एक पोका चाहिँ नि त्यो ढिँडो खाएर पनि उहाँले जनताले जे दिन्थ्यो त्यो घरमा उहाँले त्यही खाएर बस्नुभयो र उहाँ धेरै सिकित्सा बिरामी पनि हुनुभयो। त्यसरी जन्मिया यिनीहरू नेताहरू हुन्। तर उहाँ त एकदम राम्रो उसमा अवस्था हुन्छ, राम्रो चलन भयो, तर त्यसरी जन्मेको माओवादी पनि आज यो भइदियो, समस्या त्यो पर्छ। त्यसैले मनस्थिति पनि चाहिन्छ, तर जनताको बिचबाट जनतालाई माया गरेर राष्ट्रको माया पनि जोडिनुपर्छ र त्यसमाथि स्पिरिचुअल आध्यात्मिक केही न केही विचार आउनुपर्छ। चाहे त्यो कम्युनिस्टमा होस्, त्यो आध्यात्मिक हुन्छ, त्यसलाई कम्युनिस्टको आध्यात्मिक होइन भन, तर संसारको सबभन्दा ठुलो कम्युनिस्ट को हो? संसारको सबभन्दा आजसम्म टिकेको कम्युनिस्ट को? भगवान् बुद्ध हो। भगवान् बुद्ध भनेको संसारको सबभन्दा ठुलो कम्युन भन्ने कुरा त भगवान् बुद्धको सङ्घ होइन र? सबै त्यही लाउँथे, त्यही खान्थे, त्यही काम गर्थे होइन र? सङ्घ भनेको त्यही होइन, कम्युन भनेको। तर भगवान् बुद्धको कम्युनिजम टिक्यो किन त प्रेममा जोडिएको थियो, सङ्घर्षमा थिएन। त्यो जोडियो, आजसम्म टिकेको छ र फस्टाएको छ। तर अर्को कम्युनिस्टहरू कहाँ पुग्यो हेर्नुहोस् त, because सङ्घर्ष, सङ्घर्ष। अब अहिले पनि हुनुहोस् न, यही माओवादी 5 वटा फुटिसक्यो नि, सङ्घर्ष हो त्यो। त्यसैले जे भए पनि हाम्रो चाहिँ नि आध्यात्मिक शक्ति पनि चाहिन्छ, तर तलबाट चाहिँ जनताको दुःख देखेर भोगेर आएर त्यो दुःख सम्झिरहन पर्छ। बीपी कोइरालाले त्यसैले भने कि चाहिँ नि हलो जोतेकोलाई सोच्नुहोस्, मुलुकको सोच्दाखेरि भने त्यो कारण त्यही हो। माथि पुगेपछि तिमीले चाहिँ खालि माथिल्लो माथि सोच्ने होइन, तलको सोच भने बीपीले त्यो अर्ती दिएको थियो, कङ्ग्रेसले सोचेको थियो। अब कम्युनिस्टहरू त कुरै छोड्नुहोस्, ओलीहरूले चाहिँ नि र प्रचण्डहरूले झापामा के देखाएको थियो पहिले भन्नुहोस् त मलाई? त्यो चाहिँ 36 सालमा के भएको थियो, 46 सालमा के भएको थियो, 62मा के भएको थियो? प्रचण्डहरू र यो अहिलेको कम्युनिस्टहरूले त्यसबारेमा कस्तो अवस्थामा थियो उनीहरू, त्यो सम्झेको छैन अहिले। त्यो सम्झेर भए यो अवस्था हुँदैन थियो नि त। त त्यो नसम्झे मात्रै होइन, त्यहाँ केही गर्दा पनि गरेनन्। त्यसैले यो सबै कुरा चाहिँ उहाँले पनि ठिक हो, राइट फ्रम the grass root आउनुपर्छ। यो टिभीबाट गएर चाहिँ यो नेता चाहिँ जन्मिँदैन हो। अमेरिकामा त्यो हुनसक्छ हेर्नुहोस्, अमेरिकामा किन भनेदेखि पढालेखा शिक्षित सबै छन्। र रेगन, रोनाल्ड रेगन के थियो? एक्टर थियो। ऊ टिभीमा यस्तो उस्तो क्यारिजमा एक्टिङ गर्न जाने हुनाले ऊ गयो। ट्रम्पमा पैसा थियो, जस्तै ट्रम्पमा पैसा थियो, रोनाल्ड रेगनमा एक्टिङ थियो। यसबाट पनि निकै आउँछ। अब हेर्नु इन्डियामा हेर्नुहोस् त, एक्टरहरू सबै माथि पुगे पुगेनन्। रामाराव के थियो? सबै एक्टर हुन् त। रामचन्द्रन के थियो? एक्टर हुन्, माथि पुगे। त्यसै अब बीसी रोय डक्टर थिए, विशुद्ध डक्टर थिए, कलकत्ताको ठुलो ठुलो चाहिँ पछि डक्टर थिए र उनी पछि चिफ मिनिस्टर बने। सो जनतामा भिजेर जनताको चाहिँ आकर्षण लिएर माथि पुग्यो भने एउटा कुरा, त टिभी हेरेर त्यो हेरेर ओहो त कति ओहो गजब रहेछ भनेर मात्रै भोट गऱ्यो भनेदेखि त्यस्तो नेता आउन पनि हुँदैन र हामीले आउन दिन पनि हुँदैन।
सिद्धो कुरा।
ठ्याक्कै हाम्रो एउटा कुराकानीको एउटा चरण पुरा भयो जस्तै लाग्यो मलाई विषयमा कुराकानी गर्दै गर्दा। म अब कुराकानीको अन्तिम चरणमा छु। डाक्टर साहब, हरेक मान्छेले कुनै दलको नभइकन, कुनै पार्टीको सदस्य नभइकन, कुनै निश्चित समुदाय, क्षेत्र, जाति, वर्गसँग मात्रै साँगुरो घेरामा नरहिकन पनि देश र जनताका निम्ति काम गरिरहेको हुन्छ। त्यो उदाहरण डाक्टर सुरेन्द्र केसी हो भनेर धेरैले अहिले लिन्छन् हाम्रो समाजमा। सुरेन्द्र केसीको जुन काम छ नि, राष्ट्र, जनता, समाज, यो कहाँ कसरी जोडिएको छ, उहाँका कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँ?
सुरेन्द्र केसी भनेको एउटा साँच्ची भनौँ भनेदेखि जेन्युन अर्थमा राजनीतिक पीडित पनि हो। किनभने उहाँ 22, 23, 24 किताब पुस्तक लेखेको मान्छे, त्यति वर्ष पढाएको मान्छे युनिभर्सिटीमा, उहाँलाई कम्युनिस्ट भनेर कङ्ग्रेसी सरकारहरूले माथि उठ्न दिएनन्, पदै दिएनन्, प्रोफेसर बन्न दिएनन्। पछि कम्युनिस्ट आए, कम्युनिस्ट आएपछि ओहो यो कम्युनिस्ट बाप्रे उसँग अब तर्से, ऊ कम्युनिस्ट अब एकदम कडा कम्युनिस्ट भनेर उसँग तर्से। कम्युनिस्टले पनि दिने अगाडि बढ्न दिएन, कङ्ग्रेसले दिने कुरै थिएन, पञ्चायतले झन् गर्ने कुरै थिएन। त्यसैले सुरेन्द्र केसी जतिको चाहिँ नि साँच्चीकै भन्नु चाहिँ राजनीतिकबाट पीडित भएको व्यक्ति अरू छैन। अरूले खुटाइ खाए, चुटाइ खाए, सर्वस्व हरण भए, त उहाँले बौद्धिक तौरमा उहाँले यति चाहिँ नि उहाँले चाहिँ नि सङ्घर्ष गर्नु पर्यो त्यो ठाउँमा टिकिरहनुको लागि। तर उहाँको विद्या, बुद्धि र उहाँको चाहिँ नि स्ट्रेङ्थ उहाँ अड्नुभयो। त्यसैले उहाँले सुरेन्द्र केसीले बोलेपछि चाहिँ नि प्राय सम्झिनुहोस् कि त्यो भित्र जेन्युइन कुरा उहाँले बोलेको हुन्छ। त त्यो बोलेको कुरा चाहिँ मान्छे राम्रोसँग विश्लेषण गरेर त्यसमा विचार सोच्नै पर्छ कि सुरेन्द्रजीले यो किन बोल्यो भनेर त्यो सोच्न जरुरी छ। त्यो नसोच्ने ए सुरेन्द्र केसीले बोल्यो भने त्यो नकार्ने हो भने त्यो मान्छे गयो, त्यो मान्छे गयो। म याद छ त मलाई, जब चाहिँ त्यो हामी यहाँ भेला जुन गरेको थियौँ माओवादी आउनु बित्तिकै बाबुराम भट्टराई पनि आएको थिए, त्यसमा हामी सबै थियौँ त्यहाँ। त्यहाँ एक दुईजनाले बोल्दाखेरि बाबुरामले अलिकति पड्काएको थिए, एउटा देवप्रकाश त्रिपाठी, एउटा सुरेन्द्रजी, यो दुईटाले भन्नु भने कि तपाईँ किताब हामी पढ्छौँ यहाँ त्यो चिया खाने बेला भने, तर त्यो हामी भेलामा बस्दाखेरि एउटा उहाँले बोलेको कुरामा बाबुरामले चित्त बुझेन, प्रतिद्वन्द्वी भयो। देवप्रकाश त्रिपाठी आलोचक भयो, उनीहरू पुरानो जमानामा उनीहरू पनि कम्युनिस्ट थिए है। सो बाबुराम भट्टराई दुईजना अलिकति चाहिँ नि देवप्रकाश चाहिँ एकदम पड्के नै, उहाँले चाहिँ एकदम चित्त नबुझे गरेका थिए। त्यसैले उहाँलाई कम्युनिस्टले प्रतिद्वन्द्वी र ऊ चोखो हामी सब बिटोलो भयौँ, त्यो पऱ्यो उनलाई, र उनको अगाडि फेस गर्न सकेनन्, अहिलेसम्म सक्दैनन्। कङ्ग्रेसले उसलाई हेल्प गर्ने कुरै आउँदैन, गिरिजाले के हेल्प गर्थे, पञ्चायतले त गर्ने कुरै आउँदैन। त्यसैले ओभरअल सुरेन्द्र केसी भनेको चाहिँ जेन्युन पीडित हो। उहाँलाई विचार गर्नुहोस् त, त्यति वर्ष सेवा गरेको, त्यति ठुलो रोग लाग्दाखेरि आज कोही कोही चाहिँ नि भन्न एयर एम्बुलेन्सबाट कहाँ पुग्छन्, देशको सेवा कति पो गरेका छन् सबै, कोही कोही अमेरिका पुग्छन् केही गर्नलाई, कोही कहाँ पुग्छन् नेताको नाममा। उहाँलाई त्यो क्यान्सर डिटेक्ट हुँदाखेरि उहाँलाई पैसासम्म उहाँसँग थिएन गर्न, थाहा छ मलाई, त्यतिसम्म उहाँको चाहिँ अवस्था हेर्दाखेरि सुरेन्द्रजी खाए लागेको खानदानी हुनुहुन्छ, तर यो कुनै सरकारले उहाँलाई हेल्प पनि गरेन, कसरी गरेन, गर्नुपर्छ गर्दैन। बुद्धिजीवी हो ए, एउटा बुद्धि दिने व्यक्तिलाई गर्नुपर्छ पर्दैन, गरेनन्। किनभनेदेखि बुद्धिलाई समात्न सक्ने क्षमता नै यिनमा छैन। यिनमा करप्सन मात्रै करप्ट व्यक्तिलाई मात्रै समात्ने क्षमता छ। यो नेतागण सबैमा अहिले यही प्रवृत्ति छ। त्यो हेर्नु होला, सबै नेताहरूको चाहिँ वरिपरि को घुमेका छन्? बुद्धिजीवी वर्ग त छैन नि, त्यहाँ त करप्ट व्यक्तिहरू नै घुमेका हुन्छन्, माफिया र सिन्डिकेट नै घुमेका हुन्छन्, त्यो हो कि होइन? त्यसैले त्यस माध्यममा उनले थिचो लिएर जानु त कुरै आउँदैन, ऊ जाँदा पनि जाँदैन। त्यसैले त्यो त गभर्मेन्टले हेर्न सक्नुपर्छ कि बुद्धिजीवी हो यो, त्यो चाहिँ नि हेर्ने चाहिँ क्षमता हाम्रो सरकारमा भएन, कुनै पनि सरकारमा भएन।
भनेपछि यस्तो सङ्ख्या त कम छैन। मान्छेहरू धेरै भन्छन् डाक्टर सुरेन्द्र केसीले बोलेर मात्रै भएन, अब चाहिँ उहाँले चाहिँ अगाडि बढ्नु पर्यो, सङ्गठन चाहियो, पार्टी खोल्नु पर्यो, यस्ता दुनियाँभरि सुझावहरू सल्लाहहरू पनि कोही आइराखेका हुन्छन्। उहाँले गरेको जुन काम छ त्यो कामको प्रभावलाई तपाईँले कसरी हेर्नुहुन्छ र त्यस्तो सल्लाह दिने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ?
यसो नि, त्यसो सल्लाह दिने मान्छे धेरै, त्यसो सल्लाह दिने मान्छेले बुझ्नुपर्छ कि मान्छेको उमेर के हो, उसको कस्तो मनस्थिति छ, उसको पारिवारिक अवस्था के छ, उसको क्षमता, उसको फाइनेन्सियल अवस्था के छ, त्यो सबै बुझेर मात्रै त्यसरी बोल्नुपर्छ कि नत्र मान्छेलाई गिल्टी फिलिङ हुन्छ कि ओहो तपाईँ त पार्टी पो खोल्नु पर्थ्यो, तपाईँ यो गर्नु पऱ्यो, अब उसलाई पनि लाग्ला भित्र नि ए साँच्चै हो, अब न त म त काम नलाग्ने भएछु भने, त्यो होइन कि त्यसो भन्नु हुँदैन।
तपाईँको के सल्लाह छ उहाँलाई?
सुरेन्द्र केसी जहाँ छ त्यही छ, उसको तिमी लिन सक्छौ तिमी ल्याऊ। त ऊ अगाडि बढेर चाहिँ नि सडकमा गएर अब फेरि चुटा खाएर यो रोगी मान्छे चुटाइ खाएर चाहिँ गएर चाहिँ नि हस्पिटलमा गएर अब भोलि सुरेन्द्र केसीको डेथ भयो भने हामीले के भन्ने, जिम्मा कसले लिने? त्यो त्यस्तो कुरा बोल्नु हुँदैन। सुरेन्द्र केसी आऊ किन, तिमी आफै आउनु त, अब हरेकको क्षमता छ यहाँ, तिमी यङ छौ, तिमी बोल्छौ, पार्टी खडा गर, तिमी गर न, तर सुरेन्द्र केसीलाई के गर्ने भन्ने कुरा सुझाव नदेऊ। सुरेन्द्र केसीले यति वर्ष उहाँले जुन त आफ्नो चाहिँ विद्या बुद्धि जुन उहाँले गर्नुभएको छ नि, he knows what to do, उहाँलाई थाहा छ के गर्ने भन्ने कुरा। त्यसैले उहाँलाई अर्ती शिक्षा या कुनै बाटो देखाउन पर्दैन, that he has got it. तर अहिले उहाँको उमेर बढ्दैछ, अब उमेर बढ्दै गएपछि अहिले आएर चाहिँ पार्टी खोले, बाबुरामले पार्टी खोले, बाबुराम पार्टी खोले के भयो, र प्रचण्डले पार्टी खोले अहिले के भयो?
के भयो त?
पार्टी खोल्दैमा के हुन्छ? कङ्ग्रेस पार्टी के भयो? कङ्ग्रेस माने गिरिजाले चाहिँ भट्टराईले हराएकै हो, अब प्रचण्डको त्यत्रो माओवादी आउँदाखेरि 62को पार्टी के भयो, वैद्य उता, बादल उता, होइन वैद्य यता, मोहन वैद्य उता, अनि बाबुराम भट्टराई उता, होइन के भयो त? पार्टी खोल्दैमा हुन्छ भने हुँदैन, कहिले पनि हुँदैन। मान्छेको नैतिकता उसमा आधार र बुद्धि दिने मान्छेहरूको चाहिँ नि बुद्धि लिन्छ। एक्जाम्पल त मलाई दिन्छु म। स्वामी विवेकानन्द एकचोटि गाजीपुर पुग्नुभयो। गाजीपुर बाबा भन्ने एकजना हुनुहुन्थ्यो, गुफामा बस्नुहुन्थ्यो उहाँ, बाहिर मान्छे देख्दैन थियो उहाँलाई, उहाँलाई खाना पनि नखाने। उहाँको नाम थियो पावा आरी बाबा, पवन भने हावा, हावा खाएर बाँच्ने बाबा भन्थ्यो उहाँलाई। गुफामा बस्थ्यो गङ्गा तीरमा। स्वामी विवेकानन्द पुग्नुभयो, उहाँले बाबालाई के भन्नु भने, बाबा तपाईँ जस्ता व्यक्तिहरू त बाहिर आएर केही गर्नु पर्यो, त्यो आएर उयो सङ्गठन खोल्नु पर्यो, तपाईँ आएर चाहिँ प्रवचन दिनु पर्यो। यसो भने उहाँले के भन्नु थाहा छ? के तिमीले भन्न चाहन्छौ कि म शारीरिक रूपमा आएर मात्रै मैले गर्नुपर्छ? के मेरो चाहिँ नि आफ्नो चाहिँ शक्ति छैन, ममा बुद्धि र विद्या छैन, मेरो चाहिँ आध्यात्मिक शक्ति छैन जसले त्यही कुरा म यहीँ बसेपछि गर्न सक्छु? त्यस्तै सुरेन्द्र केसीको विद्या बुद्धि जे छ उहाँमा छ, उहाँमा लिन सक्छौ तिमी, ल्याऊ, फाइदा हुन्छ। लिन सक्दैनौ भनेदेखि तिम्रो क्षमता छैन। उहाँले पार्टी खोल्यो भने चाहिँ के हुँदैन।
बडा राम्रो समीक्षा आयो जस्तो लाग्यो तपाईँलाई डाक्टर साहब?
लाग्यो, किनभने मैले यसलाई चाहिँ राजनीतिक शब्दावलीमा के भन्ने गरेको थिएँ भने प्रत्येकले त्यही कन्ट्रिब्युसन गर्ने हो जसमा ऊ रमाउँछ।
हो
अब डाक्टर साहब डाक्टर हुनुहुन्छ, डाक्टरको रूपमा यो देशलाई जति सेवा गर्नुहुन्छ सर्वोत्तम सेवा त त्यही हो नि, यो त एडिसनल सेवा मात्रै हो।
हो सर्वोत्तम हो त नि, एक्ज्याक्टली,
यो त एडिसनल डाक्टर साहबलाई जे इम्प्रेसन एउटा छ समाजका बारेमा, विचारका बारेमा व्यक्त गर्नुहुन्छ, यसबाट हामी कति लाभ लिन सक्छौँ कति लाभ लिन सक्दैनौँ त्यो तफसिलको कुरा हो। मेजर कुरा चाहिँ के हो भने विथ एकाउन्टेबिलिटी उहाँले रोगीको ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ। उहाँलाई गलत दबाई दिनुभयो भने जे प्रभाव मलाई पर्छ त्यसको जिम्मेवारी उहाँमा जान्छ, यो चाहिँ उहाँको जिम्मेवारी।
खतम खतम,
अब म पठन पाठनको अतिरिक्त यो सामाजिक एउटा अभियानमा विश्लेषणको तहबाट छु, यसबाट मैले केही योगदान गरेको छु भने साथीहरूलाई मेरो भनाइ के छ भने मलाई मन परेको क्षेत्र चाहिँ यही हो बाबु, होइन योभन्दा पनि अगाडि आउनुपर्छ भन्ने हो भने मैले एकचोटि आह्वानै गरेको थिएँ। त्यसो भने विश्वभरिबाट 1000 नेपाली युवाहरू फर्केर आउन त हामी आयौँ देशमा, सुरेन्द्र केसी अगाडि बढ्नु पर्यो, हामी पछाडि छौँ, ल आउँ त्यसो भने।
एकदम करेक्ट।
अब अघि डाक्टर साहबले भन्नुभयो नि नेता कसरी बन्छ, गान्धीको कुरा कस्तो स्पेसिफिक आयो त। गान्धी त अब युकेमा गएर पढ्न सक्ने, अफ्रिकामा गएर प्र्याक्टिस गर्न सक्ने भनेपछि त थियो होला आर्थिक त, फेरि वकिलको त अहिलेसम्म पनि इज्जत त्यत्रै छ, आर्जन त्यतिकै हुन्छ, हामी देखिरहेछौँ।
वकिल प्र्याक्टिस गरे
आए भारतीय जनताको अवस्था के थियो, हत्तेरी मैले पो 3 पिस लाउनुको के अर्थ रहेछ र?
हो,
त्यो डाक्टर साहबबाट पनि सिक्न सकिन्छ कि म सिकिरहेको हुन्छु। डाक्टर साहबले मैले अहिले पनि कोट पनि लगाएर दिएको थिएन कि इनफ्याक्ट।
लाउँदिनँ।
त्यसकारण जनता, अब गान्धीले के निर्णय गरे भने जब मेरो देशका जनता भोका नाङ्गा छन् भने मैले पो खाएर लाएर के हुन्छ? गान्धीलाई अब हेर्नु, अहिले हामीले हाम्रै देशको कुनै नेताको नाम लिन सकेको भए कति राम्रो हुन्थ्यो।
5 लाखको घडी।
ल हेर अब के भन्ने त्यसलाई, अब भन्छन् सर्वहाराका नेता लाउँछन् 5 लाख घडी, त्यस कारण मैले घडी लाउनै छोडिदिएँ, लाज लाग्यो क्या। मेरो पनि छोराछोरी छन्, ल्याइदिन्छन् घडी, लाख लाख रुपियाँ घडी ल्याइदिन्छन् मलाई, छैन भन्ने कुरा होइन नि त। त्यस कारण आफ्ना जनता जस्ता छन् त्यस्तै हुनुपर्छ। यो कालीकोटो भनेको यो 1200 रुपियाँको कोट हो, धरानमा भनेको 150 रुपियाँको टोपी हो। मैले यस्तो छु उस्तो छु भन्नु खोजेको होइन, तर यसरी जनतासँग एकाकार हुने हो र यहाँबाट एउटा आदर्श दिने हो।
वेल डन
जस्तो पावै बाबाको कुरा अहिले डाक्टर साहबले गर्नुभयो हो नि त। बाबा कहाँ, हाम्रै खप्तड स्वामी कहाँ थिए त?
हो त नि, हो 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 हो
न्याकेट भएर चाहिँ खप्तडमा गएर बस्थे, राजा उनलाई भेट्न जान्थे हेलिकप्टर लिएर। मैले चाहिँ डोटीमा एकचोटि खुट्टा ढोगेको छु बाबाको।
हो
बाबा आउनुभयो भने हजुर हो, अब बाबा
उदाहरणीय गुरु षडानन्द गुरु पनि उदाहरणीय हो।
हो हो हो, ठिक कुरा,
आउनुभयो भने सबैले गएर घ्वाप घ्वाप ढोके, मेरो बाबा गएर बजाइदिएँ। हो, यो तरिकाले चाहिँ सेवा गर्ने हो, आदर्श मान्ने हो, सकेको आफ्नो ठाउँबाट आफ्नो योगदान गर्ने हो र समष्टि बनाएर राष्ट्रलाई चाहिँ कङ्क्रिटाइज गर्ने, यही हो कुरा त।
ठिक कुरा।
अब यो हिसाबले मैले डाक्टर साहबले जे भन्नुभएको छ त्यो कुरा मलाई पनि, मेरो पनि त्यही हो चाहना। तर म चाहिँ अब राजनीतिको एउटा अखडाबाटै डेभलप भएको हुनाले किन जनताको मन सिधै ठेस पुर्याइदिउँ भन्ने हिसाबले म चाहिँ मनबाट चाहिँ म यही चाहन्छु। भएन तैँले अगाडि नै आउनुपर्छ भन्यो भने तैँले भन्दै हुन्छ भन्न सक्ने अवस्थामा म हुन्न क्या, मेरोले दिँदैन, मेरो स्कुलिङले त्यो दिँदैन।
That's right. हो,
तर डाक्टर साहबले जे भन्नुभएको छ मेरो कुरा पनि त्यही हो।
डाक्टर साहब 80 वर्ष लाग्नुभयो,
लागेको छैन। 79 79।
79 लाग्नुभयो, 79 वर्ष लाग्नुभयो, 79 वसन्त पार गर्नुभयो, यस्ता धेरै अनुभवहरू सँगाल्नुभयो।
उदासी लाग्नु
आजसम्म आइपुग्दाखेरि ठ्याक्कै जीवनमा यो चाहिँ महत्त्वपूर्ण गरेँ मैले भन्ने त्यस्तो के छ?
पहिलो कुरा त म नेपाल फर्केर नेपालकै सेवा गर्न पाएँ 50 वर्ष। 26 सालमा म नेपाली फर्केँ, जबकि मेरा क्लासका, कलकत्ताका मेरा क्लासका सैकडा 90 मान्छेहरू बेलायत अमेरिकातिर भागे। म फर्केँ। म फर्किकन यहाँ आफ्नो 50 वर्ष, 76 भयो, 2076 भयो, 2026मा म आएको हुँ यहाँ। त्यस आज 50 वर्ष मैले निरन्तर यो मुलुकको चाहिँ सेवा गरेँ र हो मलाई फाइदा पनि भयो, तर मैले पनि केही न केही रूपमा चाहिँ यो मुलुकलाई केही गरेँ कि भन्ने जस्तो मलाई पनि लाग्छ। र त्यसमा चाहिँ नि सबभन्दा ठुलो सन्तोष मलाई त्यो छ। र मलाई आज दुःख चाहिँ नि के लाग्छ भने जब म आएर भन्छन् तपाईँको छोरा कहाँ छ? अमेरिकामा। छोरी कहाँ छ? अब यो क्यानाडामा।
अस्ट्रेलियामा।
म आएको छु, किन आएको छु, किन जचाउनु भयो? हामी बाहिर जान लाग्यो। कहाँ जाने? विदेश जाने। 80 वर्ष पुगेका छन्, 75 वर्षका छन्, रोगी छन्, तर छोरा बुहारीले बोलाए। किन बोलायो भनेदेखि उनको छोराछोरी हेर्नको लागि बोलाए, नाति हेर्नु पऱ्यो, अब नोकर भएर जाने उनीहरू।
नातिहरू पऱ्यो त्यहाँ त।
तर मक्ख किन भनेदेखि हाम्रो छोराछोरी बोलाए। मेरो भनाइ के भने बाबा सबै गर्न पर्दैन। मेरो दाईहरू पनि अमेरिका गएर बस्नुभयो, मेरो अमेरिका गएर बस्नुभयो, उहाँ अमेरिकामै आफ्नो चाहिँ बसोबास गर्नुभयो, अमेरिका नागरिक हुनुभयो मेरो आफ्नै दाई पनि। तर म अमेरिका पुग्दाखेरि मैले दाईलाई फर्स्ट टाइम जाँदा म भेट पनि भेटिनँ, किनभने नेपाललाई तिमी गरेनौ त।
ए
तर उहाँले पछि मलाई के भन्यो, भाइ मैले नेपालको लागि गरेँ, वर्ष वर्ष गरेर रिटायर भएपछि मात्रै म आएको हुँ भनेर भन्नुभयो। त्यो चाहिँ नि मलाई मनमा लाग्यो, हो त्यो कुरा ठिक थियो। तर अहिले म देख्छु सबैजना ग्रिन कार्ड चाहियो कि पिआर लिने हो कि यो लिने बाहिर जाने। तर मलाई अहिले गर्व लाग्छ किनभने मैले आएँ भा, यही मुलुकमा जन्मेँ, यही मुलुकमा मैले सेवा दिएँ र यही मुलुकमा म मर्छु। त्यो गरेँ भनेदेखि मेरो चाहिँ नि सबभन्दा ठुलो उपलब्धि त्यही हो। आज यो जनताको मैले दुःख पनि देख्न पाएँ, त्यो दुःख बाँड्न पनि पाएँ। हामी बन्द पनि खेप्यौँ, हडताल पनि खेप्यौँ, माओवादी युद्ध पनि खेप्यौँ, 46 सालको आन्दोलन पनि खेप्यौँ, 36 सालमा पनि भाग लियौँ, जे पनि गयौँ। डाक्टरी सेवा पनि पुरा बीपी कोइरालादेखि लिएर राज परिवारदेखि लिएर मनमोहनजीदेखि लिएर कसलाई चाहिँ नि हामीले हेरेनौँ, सबैको चाहिँ नि हामीले नारी छामेका छौँ। कोही ए माधव नेपालले भनौँ, सबैको गर्दाखेरि नेता पनि हेरियो, राजा पनि, राजादेखि रङसँग पनि हेरियो, यो देश समस्तगत रूपमा चाहिँ नि देखियो के पूर्व पश्चिममा देखियो, उत्तर दक्षिणमा देखियो। र त्यसमा म नेपाली हुँ, मैले नेपालको लागि केही गरेको छु भने मलाई गर्व लाग्छ। त्यो मलाई सबभन्दा ठुलो उपलब्धि मेरो त्यही हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
डाक्टर साहबले जे आफ्नो बारेमा भन्नुभयो, हामीले भन्नुपर्ने कुरा चाहिँ के हो भने म पनि विगत 26-27 वर्षदेखि उहाँको निगरानीमा उपचाररत छु। अब मलाई गर्नुभयो भनेर मैले भन्ने कुरा होइन। एकपल्ट उहाँले मसँग 150 शुल्क लिनुभयो, त्यसपछि 1 रुपियाँ पनि लिनु भएन। मेरो अनुभव यो छ। र एकपल्ट चाहिँ पहिलो दिन थियो नि त, पहिलो दिन अरू पनि कैयौँ डाक्टरहरूलाई मैले देखाएको छु। डाक्टरहरूका पनि बेग्ला बेग्लै रवैयाहरू छन्, त्यो पनि हामीले भोगेका छौँ। नेताहरू मात्रै भोगेको होइन, डाक्टरहरू पनि भोगेको छ यो देशले, भोगेकै छौँ हामीले।
हो
तर डाक्टर साहबको चाहिँ मैले ठाउँ ठाउँ के भन्ने गरेको छु भने सबभन्दा राम्रो डाक्टर, सबभन्दा न्यून शुल्क लिने, त्यसपछि औषधिमा उहाँले दुईवटा दिनुहुन्छ र के भन्नुहुन्छ भने यो दुईवटा दबाई छ, यसमा जुन सस्तो छ त्यो दबाई चाहिँ खानु है भन्नुहुन्छ। नेपालीलाई चाहिने सबभन्दा राम्रो प्रेसक्रिप्सन यो हो भन्छु म, किनभने आज औषधिले नै हामीलाई चाहिँ टाट पल्टाइसक्यो, डायग्नोसिसले नै हामीलाई टाट पल्टाइ।
हो।
मेरो नोटिसमा आएका त सबै नेपालीहरूलाई म यहीँ पठाइदिन्छु। मेरो नोटिसमा आएका के भन्छु भने कमसेकम उहाँले मिसलिड गर्नुहुन्न र धेरै खर्च गराउने, जस्तो यो एक्सरे इत्यादि गराउनेलाई पनि फल्नुमा जानु, उहाँ आफै मेरो यो गर्दा त उहाँ आफैले नै यो के डाक्टर साहब अरे यहाँको सुमेरु
ईश्वरलाल श्रेष्ठ, ईश्वरलाल डिबी कार्की।
डिबीका उहाँ फोन पनि गरिदिनु भयो, सब आफै डाइरेक्ट फोन गरिदिनु भयो। यो चाहिँ उपयोगी मान्छे हो, नेपालको बाँच्नुपर्ने मान्छे हो, हेरिदिनु भन्नुभयो। त यो जो बानी छ डाक्टर साहबको सबैभन्दा राम्रो छ। अब दसैँ आयो, तिहार आयो, दुःख पर्यो, सुख पर्यो, बिहा भयो, बटुलो भयो, त्यसको लागि त नेपाली काठमाडौँमा बस्ने नेपालीको अभिभावक उहाँ नै हो भन्ने कुरामा म विश्वस्त छु। धेरै मान्छे दसैँवाला पनि मसँग आउँछन्, कति त मलाई डाक्टर साहबलाई फोन गरिदिनु पर्यो भन्ने पनि आउँछन्। हेर बाबु, यो फोन गर्दा डाक्टर साहब राम्रो त मान्नुहुन्न, तैपनि म बुझिदिन्छु भन्छु। एकचोटि एउटाको आयो, मैले फोन गरेँ, अँ सुरेनजी त्यसको मैले बुझेँ, त्यो पैसाकै कुरा हो, छोडिदिनुहोस् त्यो भन्नुभयो, म चुप्प लागेँ। त यो विधिबाट डाक्टर साहबले सामाजिक न्याय गर्नुभएको छ र यो ठाउँमा बसेर डाक्टरको एउटा स्वच्छ छवि पनि छोड्नु भएको छ भन्ने मलाई लाग्छ। अब समयको कुरा, अरू कुरा, कठोर हुनुहुन्छ भन्ने कुरा त्यो सुन्दा त्यस्तो सुनिन्थ्यो। मैले आफै सङ्गत गरेँ, उहाँ जति लिबरल मैले आज मान्छे नै देखाएको छैन। पेसामा त मान्छे मै कडा छुइनँ र म अहिले त म विद्यार्थीलाई सहसचिव लेभलको विद्यार्थी पढाउँछु, बाहिर जा उस्तै पऱ्यो नि तिमी बाहिर जा भन्दैछु म अहिले पनि भन्छ त घाँटे, जसले राम्रो काम गर्छ त्यसले त भन्छ त्यो कुरा त। त्यसकारण हाम्रो एउटा आदर्श हो डाक्टर सुन्दरमणि दीक्षित भनेको। यो आदर्शलाई कसरी संस्थागत गर्ने भन्ने आजको प्रश्न छ। मदनमणि दीक्षितको बारेमा पनि मैले यही गर्न खोजेको थिएँ। उहाँका जति पनि कृतिहरू छन्, एउटा प्रतिष्ठान बनाउँ, ती जम्मै कृतिहरू त्यहाँ राखौँ र त्यसबाट उहाँलाई जीवन्त बनाउने यस्तो काम गरौँ न भनेर मैले सोचेको थिएँ। तर अब संस्थागत कुरामा हामी त्यति सफल छैनौँ नेपालमा, त्यसकै कारणले पनि हुनसक्छ। तर डाक्टर सुन्दरमणिले चाहिँ संस्था जस्तो भएर नेपाली र नेपालको लागि आफ्नो जीवन अर्पित गर्नुभयो। आज जो 79 एजमा म प्रवेश गर्दै हुनुहुन्छ, म उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र एउटा जीवन्त व्यक्तित्वको लागि कामना पनि गर्न चाहन्छु। भाइहरूले यो जो आजको शुभ दिनको समय पारेर यो पावन अवसरमा जे एउटा तर्जुमा गर्नुभएको छ, यसको लागि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you.
हामीहरू यसरी नै अगाडि बढ्नुपर्छ र यो राष्ट्रको धरोहरलाई थामेर खानुपर्छ। यही अन्तिममा भन्ने कुरा यही हो।
That's right.
धन्यवाद। यहाँहरूले यो अमूल्य समय र यो महत्त्वपूर्ण संवादमा हामीलाई अवसर यो दिनुभयो।
Thank you.
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डाक्टर सुन्दरमणि Dixit, यहाँको जीवन अझ रचनात्मक, सृजनशील र अझ चलायमान र स्वस्थ रहोस्।
Thank you. Thank you. Thank you.
यहाँलाई धेरै धेरै शुभकामना।
Thank you very much. Thank you.
ल हस्, धन्यवाद, धन्यवाद डाक्टर साहब।
Thank you.